आज चाहिँ हामी यति राति राति भएर कसलाई बर्थडेको सरप्राइज दिँदैछौँ त, त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेर्नु होला। आउनु सबैजना सँगै भएर जाऊँ बर्थडेको सरप्राइज दिनको लागि। हामी चाहिँ सबैजना मिलेर ल्याएको थियौँ सानो केक। अनि अब बर्थडेको दिनमा यतिको स्पेसल त गराउनु नै पर्यो। नानु र दिदी गएर चाहिँ केक ल्याएर आउनुभयो। अनि त्यसपछि चाहिँ हामी यहाँनिर सामान रेडी गर्दै थियौँ। उता फेरि थाहा पाउँछ नि त बर्थडे गर्लले, त्यही भएर। अनि यहाँ चाहिँ त्यो झिझिरीको टाउको हराएको रहेछ। अब हामीहरू भएको बेलामा काम नबिग्रिने त कुरै हुँदैन। त्यसपछि चाहिँ दिदीले खोज्दै हुनुहुन्थ्यो झिल्लीमा। अनि यो मिलाएर चाहिँ अब हामी जाँदैछौँ। अनि नानुले चाहिँ भित्र गएर चाहिँ बोलाएर ल्याउनुहुन्छ बर्थडे गर्ललाई, किनभने म पिरियड भएको भित्र जान मिल्दैन नि त, फेरि भित्र केक काट्यो भने त बाहिर मैले के गर्नु त। अनि नानु जानुभयो भित्र बोलाउनको लागि। अनि बर्थडे गर्ल चाहिँ आउँदै थिइन् बाहिर। अनि तपाईँहरूले पनि अहिले थाहा पाउनुहुनेछ बर्थडे कसको होला भनेर। बर्थडे गर्ल चाहिँ आइसकेकी छिन् नाइट ड्रेसमा है। उहाँलाई चाहिँ थाहा थिएन नि त उसलाई, त्यही भएर। अनि त्यसपछि चाहिँ आज चाहिँ बर्थडे रहेको थियो हाम्रो प्यारी बहिनी यशोदाको। अनि त्यही भएर चाहिँ अब हामीले बर्थडेको सरप्राइज दियौँ। अनि खुसी हुँदै आयो ऊ पनि भित्रबाट। उसले चाहिँ सोचेको पनि थिएन नि त, अब राति भइसकेको थियो, अबसम्म त कसले नै सरप्राइज ल्याउँछ होला र भन्ने भएको थियो होला उसलाई। अनि हामीले चाहिँ भित्रभित्रै प्लान गराएको थियौँ सुटुक्कै पारेर। अनि सानो खुसी भए पनि दिन सक्यौँ होइन, त्यसको लागि एकदमै धेरै खुसी लागिरहेको थियो हामीहरूलाई। अनि तिमीलाई चाहिँ कस्तो लाग्यो यशोदा हामीले दिएको बर्थडेको सरप्राइज है, कमेन्टमा भन ल। अनि त्यसपछि उसले चाहिँ सबैजनालाई केक पनि खिलायो, त्यसपछि मलाई पनि खुवायो। अनि त्यसपछि चाहिँ हाम्रो बर्थडे सेलिब्रेसनको काम सकिन लाग्यो। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु नबिर्सनु होला। मलाई फलो नगर्नु भएको सबैजनाले फलो गर्नु होला। Bye bye everyone.